हे कृष्ण। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पर्छ बाधा। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण।
होइन ए भुन्टेका बा, तिमी विदेशबाट आएदेखि रातभरि कम्प्युटरमा हुन्छौ, कोसँग कुरा गर्छौ हँ?
ए, म त हाम्रै संस्था नमस्ते नेपालमा रमाइलो गर्दैछु।
होइन, कस्तो संस्था हो, रातभरि पनि नसुत्ने?
होइन ए भुन्टीकी आमा, यो हाम्रै प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको थकाइ मेटाउने, सुख दुःख बिर्साउने, सूचना आदान प्रदान गर्ने साझा चौतारी हो नि। यो कार्यक्रममा त संसारभरि छरिएर बसेका धेरै नेपाली साथीहरूले भाग लिएर आफूसँग भएका प्रतिभा प्रस्तुत गर्न सकिन्छ नि त। आफूसँग कुनै प्रतिभा छ भने अहिले स्काइपबाट कल गरेर रेडियोमा सुनाउन मिल्छ र घर परिवार, आफ्ना आफन्तहरू, साथीभाइहरूको केही सन्देश छ भने पनि सुनाउन मिल्छ, फेरि त्यो पनि फ्रीमा।
ए हो र, अनि कसरी भाग लिने नि कार्यक्रममा?
नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 मा एड गरेर कल गर्नुपर्छ अनि भाग लिन सकिन्छ।
ओहो, त्यसो भए दुवै हातमा लड्डु भने झैँ प्रतिभा पनि राख्न पाइने, मनोरञ्जन पनि लिन सकिने।
हो नि भुन्टीकी आमा, त्यही भएर त म सधैँ सुन्छु नि। तिमी पनि आऊ न, सँगै सुनौ।
ए, कार्यक्रम त धेरै राम्रो पो रहेछ। बरु भन न, कुन कुन दिन आउँछ यो?
ल सुन, यो एक दिन मात्र कहाँ हो र, हप्ताको सातै दिन आउँछ। आइतबार सामूहिक बहस अन्तर्गत वाद विवाद, वक्तित्व कला, सोमबार सामान्य ज्ञान तथा गाउँखाने कथाहरू, मङ्गलबार धार्मिक अनुष्ठान तथा भक्ति भजन, बुधबार एकल गायन साँझ, बिहिबार साहित्य विधा अन्तर्गत परदेशीका कलमहरू, शुक्रबार हास्य विधा र शनिबार हाम्रै कार्यक्रम लोकदोहोरी।
बल्ल थाहा पाएँ भुन्टेका बा, अब सधैँ सुन्ने गर्छु नछुटाइकन।
नमस्ते नेपालको दैनिक कार्यक्रम हरेक दिन इजरायलको समय बेलुका 9 बजेदेखि सुरु हुने गर्दछ। थप जानकारीका लागि नमस्ते नेपालको स्काइप आइडी namaste.nepal79 add गर्नुहोस्। धन्यवाद।
नमस्ते नेपाल साझा चौतारी।
जन्म भयो कृष्णजीको आजैको राति, जन्म भयो कृष्णजीको आजैको राति, बाबा भई वासुदेव आमा हुन् देवकी। जन्म्यो कृष्ण गरे नौ सोह्र सारा संसार भएको थियो विभोर। जन्म्यो कृष्ण गरे थियो विभोर। कहिले गयो वृन्दावन, कहिले गोकुल धाम, राधा साथमा बाँसुरी धुन गोपिनीसँग सताउँथ्यौ। यशोदा आमालाई नष्ट गर्यौ, पापी कंस मामालाई सताउँथ्यौ। यशोदा आमालाई नष्ट गर्यौ, पापी कंस मामालाई। वर्णन सुन्यौ हेर कृष्ण सत्ययुगको धेर, वर्णन सुन्यौ हेर कृष्ण सत्ययुगको धेर, आँखा खोल अब कृष्ण धरतीतिर हेर। कुरा गर्छन् सबले त्यो सत्ययुगको, अब पालो कृष्ण यो कलियुगको। कुरा गर्छन् सबले त्यो सत्ययुगको, अब पालो कृष्ण यो सत्ययुगको, अब पालो कृष्ण यो कलियुगको। धर्ममाथि भएको छ धेरै पक्षपात, मान्छेले नै मान्छेबाट गरेका छन् घात। धर्ममाथि भएको छ धेरै पक्षपात, मान्छेले नै मान्छेबाट गरेका छन् घात। पठाउ कृष्ण अमृत छर्ने हो, त्यही अमृतले सबको अहङ्कार झर्ने हो। पठाउ कृष्ण अमृत छर्ने हो, त्यही अमृतले सबको अहङ्कार झर्ने हो। त्यही अमृतले कृष्ण अहङ्कार झर्ने हो। मुखले ठिक्क पार्छन् यहाँ तिमी मेरो भनी, बहाना खोज्छन् दिनलाई चोट गनी गनी। मुखले ठिक्क पार्छन् यहाँ तिमी मेरो भनी, बहाना खोज्छन् दिनलाई चोट गनी गनी। न त डर छ न मान्छन् केही किन। हाम्रो रेडियो नमस्ते नेपालबाट म्युट खोलिएको छ प्लिज। न त डर छ न मान्छन् केहीको घिन, कहिले होला सबमा सुबुद्धि फिर्ने दिन। न त डर छ न मान्छन् केहीको घिन, कहिले होला सबैमा सुबुद्धि फिर्ने दिन। त्यो बेलामा हेर कंस सिंगो गोकुल शर्मा, अहिले कंस जन्मेका छन् सहर गाउँ घर घरमा। त्यो बेलामा एउटा कंस सिंगो गोकुल शर्मा, अहिले कंस जन्मेका छन् सहर गाउँ घर घरमा। तिमी नै भन के गर्ने होला, जोगाउनै गाह्रो बाँचुन्जेल यो चोला। तिमी नै भन के गर्ने होला, जोगाउनै गाह्रो कृष्ण बाँचुन्जेल यो चोला। जोगाउनै गाह्रो कृष्ण बाँचुन्जेल यो चोला। राधे राधे जप्छौँ सधैँ केही छैन हातमा, परान गएपछि हामीलाई लैजानुहोस् साथमा। राधे राधे जप्छौँ सधैँ केही छैन हातमा, परान गएपछि हामीलाई लैजानुहोस् साथमा। अब कृष्ण मर्ते लोक झरन, कलियुगको कंसको वध गरन। अब कृष्ण मर्ते लोक झरन, कलियुगको कंसको वध अब वध गरन। मेरो मेरो भन्छन् अनि सबै एक्लै खाउँ, गर्ने भन्ने एउटा तर अर्को जप्छ नाउँ। मेरो मेरो भन्छन् अनि सबै एक्लै खाउँ, गर्ने भन्ने एउटा हुन्छ अर्कोको बन्छ नाउँ। यो धरतीको यस्तै छ चलन, कसले बुझ्छ दुखी मनको जलन। यो धरतीको यस्तै छ चलन, कसले बुझ्छ दुखी मनको जलन। तिमीले बंसी बजाएको सुन्या छैन कहिले, अदृश्य भावनामा भक्त डुबिरहेछन् जहिले। तिमीले बंसी बजाएको सुन्या छैन कहिले, अदृश्य भावनामा भक्त डुबिरहेछन् जहिले। आइदेऊ कृष्ण प्रत्यक्ष सुनाउन, गोपिनीलाई जस्तै सबैलाई रुवाउन।
कृष्ण, प्रत्यक्ष सुनाउन गोपिनीलाई जस्तै सबैलाई रुवाउन। तिम्रो दर्शन पाउन पाए हुन्थ्यो सब मङ्गल, घुम्न मन छ कृष्णसँग वृन्दावनको जङ्गल। तिम्रो दर्शन पाउन पाए हुन्थ्यो सबै मङ्गल, घुम्न मन छ कृष्णसँगै वृन्दावनको जङ्गल। बिन्ती कृष्ण अब त आऊ धर्म बढाऊ पापी पार लगाऊ। बिन्ती कृष्ण अब त आऊ धर्म बढाऊ पापी पार लगाऊ। कसलाई के भन्नु प्रभु हेर्दा सबै उस्तै, उडुस जस्तै भित्र भित्रै हिँड्छन् खुना चुस्दै। कसलाई के भन्नु प्रभु हेर्दा सबै उस्तै, उडुस जस्तै भित्र भित्रै हिँड्छन् खुना चुस्दै। धर्म गर्छु भन्छन् नि तर पापी मन लोभी छन् नजर। धर्म गर्छु भन्छन् नि तर पापी मन प्रभु लोभी छ नजर। पापी मन कृष्ण लोभी छन् नजर। पापी मन लोभी छ नजर। श्री कृष्ण कन्हैया लाल की जय। हजुर साथीहरू, दर्शन नमस्कार अनि न्यानो न्यानो सन्ध्याकालीन अभिवादन गर्दै उपस्थित भइसकेको छु, स्वीकार्नुहोस्। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिभबाट भने म हुँ तपाईँकै आत्मीय साथी सानु खतिवडा। हजुर साथीहरू, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको कार्यक्रम बहस रहेको थियो आज आइतबार। तर आज हामीले बहसलाई स्थगित गरेर हाम्रो आज धार्मिक परम्परा अन्तर्गत भदौ महिनाको कृष्ण पक्षको दिन, श्रीकृष्ण जन्मेको दिन, श्रीकृष्ण जन्माष्टमी परेको हुँदा आज हामी सम्पूर्ण उपस्थित सम्पूर्ण साथीहरू मिलेर कृष्ण भजन तथा प्रवचन गाएर मनोरञ्जन गर्ने नै छौँ, भगवानको स्तुति गर्नेछौँ, आराधना गर्नेछौँ। नेपालमा भएको भए हामी कृष्ण मन्दिरमा गएर पूजा अर्चना गर्नेथ्यौँ, आराधना गर्नेथ्यौँ, कृष्ण भगवानको लीला मन्दिरमा
זה עוד משהו במשה.
धेरै रमाइलो गरिन्थ्यो। पक्कै पनि हामीले यो हाम्रो कला, संस्कृति, धर्म कुनै पनि हामीले छोडेका छैनौँ। धेरै चाड हुँदा पनि हामीले सधैँ साझा चौतारीको प्राङ्गणमा रहेर मनाउँदै आइरहेका छौँ सबैजना मिलेर पनि आज पनि हामी उपस्थित भइसकेका छौँ र हाम्रो रेडियो नमस्ते नेपालबाट बेला बेलामा माइक्रोफोन अन भएको छ मित्र। हजुर साथीहरू, आज पनि हामी हाम्रो यो पवित्र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा बसेर सम्पूर्ण श्रद्धालु भक्तजन साथीहरू मिलेर एकदमै रमाइलो गर्नेछौँ, कृष्ण भजन गाउनेछौँ र प्रवचन पनि साथीहरूले लिएर आइसक्नु भएको छ, भजन लिएर आइसक्नु भएको छ। मिठा मिठा स्वरमा अनि यत्तिकै एकदम रमाइला भजनहरू भने आज हामी मिलेर रमाइलो गर्नेछौँ, कृष्णको आराधना गर्नेछौँ, कृष्णलाई सम्झिनेछौँ। एउटा परदेशमा बसेर पनि विभिन्न मुलुकमा रहेर पनि हाम्रो मन, हाम्रो एउटा नेपालीपन होइन, हाम्रो अझै पनि हामी झुकाव छौँ, हामी जहाँ बसे पनि हामीले भुल्न सकेका छैनौँ, हामी नास्तिक होइनौँ, हामी आस्तिक नै छौँ भन्दै मैले कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ विभिन्न मुलुकबाट। आजको यस भक्ति कृष्ण भजनको दिन, कृष्ण जन्मिनु भएको कृष्ण अष्टमीको दिन उपस्थित हुनुहुने सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त जन्माष्टमीको धेरै धेरै शुभकामना। भगवान श्री कृष्णले सोचेको, सम्झेको र आँटेको सम्पूर्ण कामना पुरा गर्नुहोस् भनेर मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी रेडियो नमस्ते नेपालको युनिटको तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। र साथीहरू, हामी कार्यक्रममा आइसकेपछि हामीले माइक्रोफोन चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, बेला बेलामा त्यत्तिकै अन पनि भइदिन्छ मित्रहरू, नचाहँदा नचाहँदै पनि, र हजुरहरूले चेक गर्दै गर्नुहोला भन्न चाहन्छु। र हामी दुवै उपस्थित भएका छौँ, म सानु खतिवडा हाल इजरायलबाट भने मेरो साथमा हुनुहुन्छ दोहा कतारदेखि हिमलाल शर्माजी।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवम्।
कृष्णं श्रीवल्लभं श्रीरामनारायण हरिराघवं दामोदरं सशङ्खचक्रं सकिरीटकुण्डलं सपेतवस्त्रं सरश्रियेक्षणं सारवक्षेतलकप्रियं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यार्णमगम्यं वन्दे विष्णु भवभयहारं सर्वलोकैकनाथं। सर्वमङ्गलमङ्गले शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। प्रणाम सम्पूर्ण श्रद्धालु भक्तालुजनहरूमा म हिमलाल शर्मा हाल दोहा कतारबाट बोल्दैछु। र मित्रहरू, आज श्रीकृष्ण जन्माष्टमी र आज श्रीकृष्ण सम्बन्धी जुन प्रवचन, कथा अनि भजन, लोक भजन हजुरहरूले प्रस्तुत गर्न सक्नुहुनेछ। र सर्वप्रथम सम्पूर्णमा फेरि पनि प्रणाम भन्दै मैले श्रीकृष्णको जन्म अनि श्रीकृष्णका केही बाललीला, पुतना वध, यमुरलार्जुन उद्धार, यसै गरी मक्खन चोर भनेर कसरी चिनियो, राधिका चरित्र, गोवर्धन धारण, चिरहरण, यस्तै यस्तै विषयवस्तुमा हजुरहरूलाई श्रीकृष्णको बारेमा सर्वप्रथम जानकारी दिन चाहन्छु र यो अनुमति लिन चाहन्छु। सम्पूर्ण भक्तजनहरूले माइक्रोफोनलाई म्युट गरेर साथ दिनुहोला। फेरि पनि प्रणाम। भगवान श्रीकृष्णको जन्म कहिले भएको थियो भन्ने बारेमा ठोस प्रमाण त म पनि दिन सक्दिनँ, तर हिन्दू धार्मिक ग्रन्थका अनुसार भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भएको पाइन्छ। यो हिसाबले श्रीकृष्णको जन्म कलियुगको आगमनभन्दा 500 देखि 1000 वर्षको बिचमा भएको अनुमान गर्न सकिन्छ। हिन्दू पञ्चाङ्गका अनुसार 21औं शताब्दी, जो अहिले चलिरहेको शताब्दी अनुसार सुरुमा कलियुगको आयु 5100 वर्ष तोकिएको छ भने भगवान श्रीकृष्णको जन्म भाद्र कृष्ण अष्टमीका दिन मथुरावासी वसुदेवकी धर्मपत्नी देवकीको गर्भबाट राजा कंसको जेलभित्र भएको थियो। देवकी राजा कंसकी बहिनी थिइन्। उनीहरू दुवै भाइ बहिनीहरू तत्कालीन मथुराका राजा उग्रसेनका सन्तान थिए। राजा कंस देवकीको विवाहमा वसुदेव र देवकीलाई रथमा राखेर आफूले रथ हाँक्दै उनको घरमा पुर्याउन जाँदै थिए। त्यसै अवसरमा नारद मुनि आएर कंसलाई भने, हे कंसराज, जसलाई तिमी आफ्नो बहिनी ज्वाइँ भनेर घर लैजाँदैछौ, उहाँहरूको घर पुर्याउन जाँदैछौ, उनैको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ। नारदको यो कुरा सुनेर कंस रिसले आगो जस्तो भयो। उसले देवकीको हत्या गर्ने मनसायले आफ्नो तरबार निकाल्यो। तब वसुदेवले कंसको अगाडि हात जोडेर देवकीको गर्भबाट जति बालकहरू पैदा हुन्छन् ती सबैलाई जन्मेकै घडी कंसलाई सुम्पिदिने संकल्प गर्दै देवकीको प्राण रक्षाको बिन्ती गर्नुभयो। यो सुनेर कंसले वसुदेवको प्रतिज्ञा स्वीकार गरेर आफ्नो घर गयो। केही दिनपछि देवकीको गर्भबाट पहिलो बालक पैदा भयो। वसुदेवले आफ्नो प्रतिज्ञा बमोजिम बालक कंसको घरमा पुर्याए। यो देखेर कंसले देवकीको आठौँ गर्भको बच्चा मात्र मलाई दिनु, बाँकीका बालकहरूलाई दिनु पर्दैन भनी फर्कायो। तर नारद मुनि आएर भन्नुहुन्छ, जो गर्नु छ यी बालकलाई गर, आठौँ गर्भको बालकलाई त तैँले केही पनि गर्न सक्दैनस्। यस्तो भनेपछि राजा कंसले वासुदेवसँग बालक मागेर बालकलाई जमिनमा पछारी हत्या गरिदियो। यसै गरी देवकीका सातवटा बालकहरूको कंसले हत्या गरिसकेपछि त्यसपछि देवकीलाई आठौँ गर्भ रह्यो। राजा कंसले देवकीको यो गर्भबाट आफ्नो कालको जन्म हुने सोचेर गर्भ रहेको 10औं महिनामा देवकी र वसुदेवलाई जेलमा बन्द गरेर राख्यो। जेलको बाहिरबाट पहरेदारलाई कडा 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 पहरा दिने आज्ञा गरेको थियो। तर भगवानको लीला अनुसार भगवानको लीला पनि अपरम्पार छ। जब श्रीकृष्णको जन्म हुने बेला भयो, त्यस बेला पहरेदारलाई मोहिनी निद्रा लाग्यो। भगवान श्रीकृष्णको जन्मको भन्कोसम्म पनि पहरेदारहरूलाई थाहा भएन। भगवान विष्णुले पहिले त वसुदेव देवकीलाई आफ्नो चतुर्भुज अवतारको दर्शन गराउनुभयो। त्यसपछि वसुदेवलाई गोकुलमा नन्दगोपका घरमा भर्खरै मात्रै एक कन्याको जन्म भएको छ, तिमी मलाई गोकुल लैजाऊ र त्यहाँ मलाई यशोदाको काखमा सुताएर उनको छोरीलाई ल्याएर यहाँ आऊ अनि सम्झाएर अन्तर्ध्यान भए। केही क्षणपछि देवकीको गर्भबाट भगवान श्रीकृष्णको जन्म भयो। श्रीकृष्णजीको जन्म भयो।
मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, कृष्णजीको जन्म भयो मध्यरातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। भगवानको लीला अनुसार वसुदेव र देवकीका सबै नेलहरू खुला भए। भगवान विष्णुले बताए बमोजिम वसुदेवले बालक कृष्णलाई टोकरीमा राखेर गोकुल जान हिँडे। बाटोमा यमुनाजी पर्छन्। यमुनाले पनि भगवान श्री कृष्णको दर्शन गर्नको लागि साथै वसुदेवको लागि बाटो छोडिदिनु मथुरा बग्न छोडेर शान्त भएर रहिरहन्। मथुरा देवीलाई पनि गङ्गा यमुना नदीलाई पनि कोटी कोटी प्रणाम गर्न चाहन्छु। केही छिनमै वसुदेव यशोदाको काखमा खेलिरहेकी कन्यालाई उठाई बालक कृष्णलाई त्यहाँ मथुरा फर्कनुभयो। तर यो कुरा यशोदालाई भने थाहा भएन। यशोदालाई प्रसव पीडाका कारण कन्याको जन्म भएको पनि थाहा थिएन। यता वसुदेवले मथुरा आएर कन्यालाई देवकीको काखमा राखी जेलमा पूर्ववत बन्दी भएर बसे। केही छिनपछि बालिका जोर जोरले रुन थालिन्। यो सुनेर पहरेदारहरूको मोह निद्रा खुल्यो। कसैले बालक जन्मेको कुरा कंसलाई भन्यो। बालक जन्मेको कुरा थाहा पाएर कंस जेलघरमा आएर बालिकालाई देवकीको हातबाट खोसेर बाहिर गयो र बालिकालाई पहिलेका बालकहरू जस्तै गरी जमिनमा पछार्न खोज्दा बालिकाले आकाशमा उड्दै पापी मलाई जति कोसिस गरे पनि तैँले मार्न सक्दैनस्, तँलाई मार्नको लागि तेरो काल गोकुलमा जन्मिसक्नु भएको छ भन्नुभयो र यी बालिका महाशक्ति योगमा दुर्गा भगवतीको अवतार भई अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भयो, अन्तर्ध्यान भयो, योगमाया भगवतीको अन्तर्ध्यान भयो। यसपछि तपाईहरूलाई मैले बाललीला संक्षेपमा सुनाउन चाहन्छु। कृपया मित्रहरू फेरि पनि माइक्रोफोनलाई म्युट गरेर सुन्नुहोला र आजको समयलाई हामीले केही लम्ब्याउनेछौँ। हजुरहरूलाई भजन कीर्तन गर्ने अवसर अवश्य पनि दिनेछौँ। धन्यवाद। अब बाललीला। भगवान श्रीकृष्णले गोकुल वृन्दावन वज्रमा रहँदा कैयौँ बाललीला रचाएका थिए। कहिले कसैका घरको मखन चोरी खाने, कहिले गोठालाहरूसँग वनमा गई गाई चराउन जाने, कहिले राधादी गोपिनीसँग रासलीला गर्ने गरेका थिए। तर कहिले माता यशोदालाई भई नभएका मागहरू राखेर दिक्क पार्ने गर्नुहुन्थ्यो। कहिले पुतना वत्सासुर, बकासुर, प्रलम्बासुर, केसी आदि ठुला ठुला वीर असुरहरूको वध गरिरहनु भएको थियो। त कहिले गोवर्धन पर्वत धारण जस्ता अनेकौं बाललीला देखाएका थिए। यहाँ भगवान श्रीकृष्णले गरेका केही बाललीलाहरूको छोटकरीमा वर्णन गरिरहेको छ। हजुरहरूले पनि सुन्नुहोस्। सर्वप्रथम पुतना वधलाई मैले सुनाउन चाहन्छु। म हिमलाल शर्मा हाल दोहा कतारबाट यो कथा वाचन गरिरहेको छु भने रेडियोमा प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ इजरायलबाट गङ्गा अर्यालजीले। त्यसै गरी अपरेटिङ गरिरहनु भएको छ इजरायलबाट वन्दना सेनाजीले र तमाम श्रोताहरू विभिन्न देशबाट उपस्थित हुनुभएको छ स्काइप लाइनबाट र सुन्नुभएको छ आज कृष्ण चरित्र। पुतना वध। मथुराको राजा कंसले श्रीकृष्ण गोकुलमा भएको थाहा पाएर आफ्नी एक स्त्री योद्धा पुतना होलिकालाई गोकुलमा भएका बालकहरू सबैलाई मार्ने आज्ञा दियो। राजा कंसको आज्ञा अनुसार पुतना पनि गोकुलमा गएर आफ्नो स्तनमा विष लगाएर बालकहरू चोर्दै स्तनपान गराउन लागे। यसै क्रममा पुतना यशोदाको घरमा पुगेर यशोदा श्रीकृष्णलाई घरमा सुताएर आफू घरको काममा लागिरहेकी थिइन्। यसै बेला राम्रो अवसर पाइयो भन्ने ठानी पुतनाले बालक श्रीकृष्णलाई चोरेर लगेर केही पर पुर्याएपछि श्रीकृष्णलाई स्तनपान गराउन लागि। तर भगवान श्रीकृष्णले स्तनपान गर्दा गर्दै गर्दा गर्दै पुतनाको प्राण समेत चुसिदिनुभयो। तब पुतना प्राण भएर जमिनमा ढल्ली भई। पुतना जमिनमा ढल्दा भयङ्कर आवाज आयो। सबै वज्रवासीहरू के भयो, यत्रो ठुलो आवाज कसरी आयो, कहाँबाट आयो, के को आवाज आयो भन्ने शङ्का गर्दै आवाज आएको ठाउँतर्फ दौडे। त्यहाँ सबैले पुतनाको मृत शरीरमा बाल गोपाल श्रीकृष्ण खेलिरहेको देख्नुभयो। यशोदा लगायत सबै गोपहरूले पुतनाको मृत शरीरबाट श्रीकृष्णलाई उठाएर माया गरे। पछि गोपहरूले पुतनाको शरीर अति ठुलो विशाल शरीर भएको कारणले त्यस मृत शरीरलाई काटेर टुक्रा टुक्रा बनाई जलाउँदा भई भगवान श्री कृष्णको हातबाट मारिएकी हुनाले पुतनाको मृत शरीर आगोमा जल्दा धूपको जस्तै वासना फैलिरहेको थियो। त्यसै दिनलाई आधार मानेर आज पनि हिन्दू समाजमा होली मनाएर होलिका जलाउने चलन यथावत छ, जुन होली होली पूर्णिमाको दिनलाई भनिन्छ। र यसपछि यमुला अर्जुन उद्धार भनेर मैले वर्णन गर्न चाहन्छु। एक दिन यशोदाले दही मथै गरेको बेलामा बाल गोपाल श्रीकृष्णले माता यशोदालाई स्तनपानको ढिपी गर्न थाले। तर यशोदा आफ्नो काममा व्यस्त भएका कारण श्रीकृष्णको माग प्रति वास्ता गरेनन्। भगवान श्रीकृष्णले रिसाएर त्यसै बेला लात्तीले हानेर दही मथ्ने भाँडो फुटाइदिनुभयो। तब यशोदाले रिसाएर कृष्णलाई चेताउनको निमित्त ओखरमा बाँधेर राख्न खोजिन्। तर प्रभुको लीला अपरम्पार थियो। यशोदाको घरमा भएका सबै डोरीहरू कृष्ण भगवानलाई बाँध्नको लागि छोटा पर्न गए। यसरी सबै डोरीहरू छोटा पर्न गएपछि यशोदा दुखी भएर अब के गरौँ कसो गरौँ भनी विचार गर्न लाग्नुभयो। त्यो गीत देखेर आमालाई दुःख भयो भन्ने ठानी श्रीकृष्णले आफ्नो शरीरलाई सानो बनाइदिनु भयो र जुनै पनि डोरीले बाँध्न पुग्ने गरी बनाइदिनु भयो। तब यशोदा कृष्णलाई ओखलमा बाँधेर आफूले दही मथ्ने काम गर्न थाल्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले ओखललाई घिसार्दै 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 जङ्गलतिर जानुभयो। जङ्गलमा दुईवटा ठुला ठुला जमुला अर्जुनका रुखहरू थिए। तिनै रुखका बीचमा ओखल अड्किएर रुखहरू भाँचिए। रुख भाँचिएको आवाज पुरै गाउँमा फैलियो। सबैजना आवाज आएको दिशातर्फ दौडे। रुखहरू भाँचिएको ठाउँमा दुईजना सुन्दर पुरुषहरू निस्किएर भगवान श्रीकृष्णको प्रार्थना गर्न थालेका थिए। तब कृष्णले उनीहरू पूर्व जन्ममा नल र कुबेर दुई भाइ रहेका र देवराज इन्द्रको श्रापले त्यहाँ गएर रुख भएर जन्मिएका र आज उद्धार गर्नका निमित्त आफूले यो सबै काम गरेको बताए। त्यसपछि ती दुवैजना दिव्य विमानमा बसेर स्वर्गतिर प्रस्थान गरे भने कृष्णलाई गाउँले तथा यशोदाले घरमा ल्याए। हे उनै श्री हरि, उनै श्री हरि आउनुहुन्छ पृथ्वीमा रूप फेरि फेरि। उनै श्री हरि, उनै श्री हरि आउनुहुन्छ पृथ्वीमा रूप फेरि फेरि। उनै श्री हरि, उनै श्री हरि आउनुहुन्छ पृथ्वीमा रूप फेरि फेरि। र भगवान श्रीकृष्णको मखन चोर भनेर कसरी नाम रह्यो भन्ने बारेमा सम्पूर्ण श्रद्धालु भक्तजनहरू माइक्रोफोनलाई म्युट गरेर सुन्नुहोस्। भगवान श्रीकृष्णले बाल्यकालमा अन्य गोपाल बालकहरूसँग मिलेर गोपिनीहरूका घरमा गएर मखन नौनी घिउ चोरेर खानुहुन्थ्यो। यसैले भगवान श्रीकृष्णलाई मखन चोर पनि भन्ने गरेको सुनिन्छ। यसरी दिनदिनै मखन चोरेर सताएकोले एक दिन गोपिनीहरू सबै यशोदाको घरमा जम्मा भएर यशोदासँग कृष्णको चुक्ली चम्चा लगाउन थाले। तब यशोदाले श्रीकृष्णलाई सोधिन्, भगवान श्रीकृष्णहरू हुँदै भने कि गोपिनीहरू मलाई चोरीको झुटो आरोप लगाउँदैछन्। यो सुनेर यशोदाले गोपिनीहरूलाई गाली दिएर त्यहाँबाट भगाइन्। तब गोपिनीहरू कृष्णलाई नौनीसँगै समात्ने योजना बनाए। भोलिपल्ट सबै गोपिनीहरू आफ्नो आफ्नो घरमा चियो चर्चो गरेर बस्न थाले। चोरको बाटो हेर्न लागे। यतिकैमा मखन चोरका सँगीहरू साथीहरूलाई लिएर एक घरमा गए। सबै गोपिनीहरू मखन चोरलाई पक्राउ गर्न त्यसै घरमा गएर जहाँ मखनको चोरी भइरहेको थियो, मखन चोरको समूह त्यो घरमा भएको मखन चोरेर अर्को घरमा जाने तयारीमा बाहिर निस्कने बित्तिकै मखन चोर पक्राउ परे। त्यसपछि सबै गोपिनीहरू श्रीकृष्णलाई यशोदाको घरमा लिएर गए। तर कृष्णको लीला अपरम्पार थियो। हेर्नु श्रोताहरू, कृष्णलाई जुन गोपिनीले समातेर ल्याएकी थिइन्, कृष्ण उनैको छोराको रूपमा भइदिनु भयो। यशोदाको घरमा गएर गोपिनीहरूले भगवान श्रीकृष्णले मखन चोरेर सबुत प्रमाणसहित पक्रेर ल्याएका छौँ भनेर बताउँदाखेरि यशोदाले बालकको मुखमा हेरेर हाँस्दै भनिन्, तिमीहरू सबै पागल त भएनौ? लौ हेर, बालकलाई हेर, कसको छोरा हो? मेरो कन्हैया त आज बिहानैदेखि मसँगै घरमा खेलिरहेको छ। यस्तो कुरा सुनेर सबै गोपिनीहरूले पक्रेर ल्याएको मखन चोरलाई हेरे, त्यो त आफ्नै पुत्र पो रहेछ। ओहो, ल आश्चर्य भयो भन्दै गोपिनीहरू लाजले केही पनि भन्न नसकेर आफ्नो आफ्नो घरमा गए। दङ्गै पर्नुभयो कृष्ण, दङ्गै पर्नुभयो, रूप फेरि फेरि पनि दही चोर्नु भयो। दङ्गै पार्नुभयो कृष्ण, दङ्गै पार्नुभयो, रूपै फेरि फेरि पनि नौनी चोर्नु भयो।
त्यसपछि राधिका जुन बाल सखी, राधिकाको बारेमा तपाईहरूलाई छोटो जानकारी दिन चाहन्छु। राधामाई जसलाई श्रीकृष्णको एउटा बाल सखी अथवा राधे राधे भनेर पनि राधिकालाई चिन्नुहुन्छ र कृष्ण राधा बिनाको संसार, उहाँहरूको जोडीलाई संसारमा एउटा राम्रो तरिकाले हेरिन्छ र उहाँको बारेमा सुन्नुहोस्। राधा जसलाई राधिका, राधे आदि नामले पनि चिनिन्छ, भगवान श्रीकृष्णकी बाल्यकालकी सखा थिइन्। भगवान श्रीकृष्णले राधाजीको सँग निकुञ्ज वन अथवा वृन्दावनमा हजारौं लीला रचाएका थिए। राधा गोपाल निवासी वृषभानु नामका गोपकी छोरी थिइन्। उनकी आमाको नाम कृति थियो। राधाको जन्म पनि कृष्ण जन्मेकै वर्ष राधा अष्टमीका दिनमा भएको थियो। राधालाई लक्ष्मीको अवतारमा पनि मानिन्छ। कृष्णको मुरलीको धुन सुन्ने बित्तिकै राधाजी घरका सबै कामहरू छोडेर त्यतै जाने गर्दथिन्। राधा कृष्णमा मोहित थिइन् भन्ने कृष्ण भने राधामा कृष्ण मोहित थिए। राधाजी सधैँ गोठमा गई गाई दुहुन जाँदा कृष्णलाई बोलाउने गर्दथिन्।